स्वास्थ्य सचेतना बढेसँगै समुदायमा आयोडिनयुक्त प्याकेट नुनको प्रयोग वृद्धि हुँदै गएको छ। आयोडिनयुक्त नुनको फाइदाबारे बढेको चेतना र सहज उपलब्धताले आयोडिन उपभोग गर्नेहरूको संख्या बढेको हो।
हामीले त अब आयोडिन नुन खानुपर्छ, बालबालिका भएको बच्चा भएको नुन खानुपर्छ, अनि गलगाँडाहरू यस्तो आउँदैन, ढिका नुन खान हुँदैन भनिराखिन्छ हामीले गाउँघरमा।
हामी आफू पनि आयोडिनयुक्त नुन प्रयोग गर्छौँ र समाजमा पनि गाउँमा पनि आयोडिनयुक्त नुन नै प्रयोग गर्नुपर्छ भन्ने सुझाव दिन्छ।
स्वास्थ्य मन्त्रालयको पछिल्लो नमुना सर्वेक्षण अनुसार लमजुङमा करिब 77% परिवारले आयोडिनयुक्त नुन प्रयोग गर्दछन्। यो तथ्याङ्क 2016 को प्रारम्भिक नतिजा हो।
विशेष गरी लमजुङ जिल्लाको हकमा हेऱ्यो भने आयोडिनयुक्त नुन नै बढी खपत छ, तर बजारमा ढिके नुनहरू पनि बारम्बार पाइन्छ। त्यसले गर्दा अलिकति गाडीको पहुँच भएको ठाउँमा आयोडिनयुक्त नुनको प्रयोग पनि भएको देखिन्छ भने अलिकति माथिल्लो भेगमा अलिक टाढाको बस्तीहरूमा चाहिँ ढिके नुन पनि प्रयोग भएको छ।
विशेष गरी दुर्गम ग्रामीण समुदायमा अझै पनि ढिके नुनको प्रयोग हुने गरेको पाइन्छ। कतिपय परिवारले आयोडिनयुक्त प्याकेटको नुन पनि सही तरिकाले प्रयोग गर्न नसकेको सरोकारवालाहरूको भनाइ छ।
मानसिक विकासदेखि लिएर शारीरिक विकासमा पनि महत्त्व राख्दछ। यदि कुनैमा चाहिँ व्यक्तिमा चाहिँ आयोडिनको कमी भयो भने उसको चाहिँ मानसिक विकास हुन सक्दैन, लाटो लटाङ्गो हुनसक्छ भनेपछि शारीरिक विकास भएन भने पुड्को हुनसक्छ, उसको चाहिँ उमेर अनुसार उचाइ नहुन पनि सक्छ। त्यस्तै गरेर चाहिँ गलगाँडोहरू देखा पर्दछ र यस्तै गरेर चाहिँ महिलाहरूमा चाहिँ स्तन सम्बन्धी समस्याहरू पनि हुनसक्छ।
स्वास्थ्य मन्त्रालयले फेब्रुअरी महिनालाई आयोडिन महिनाको रूपमा लिएको छ। सोही अनुरूप जिल्लामा विभिन्न कार्यक्रम तय भएका छन्। सन्देश पौडेल, लमजुङ।